सुनसरीको इटहरी स्थित एभरेस्ट बैंकबाट 1.5 करोड रुपियाँ भन्दा बढी ठगी गरेको आरोपमा शाखा प्रमुख सहित 9 जना पक्राउ। कम्प्युटरको पासवर्ड दुरुपयोग गरी रकम झिकेर हिनामिना गरेको खुलासा। मनसुनको समयमा पानी कम पर्ने भएपछि यो वर्ष धान उत्पादन घट्ने चिन्ता, पूर्व तयारी थाल्न विज्ञहरूको सुझाव। सुदूरपश्चिम प्रदेशमा दोस्रो पटक मन्त्रीमण्डल विस्तार, मन्त्रालय भागबण्डामा नागरिक उन्मुक्ति पार्टीको असन्तुष्टि। पाकिस्तानका प्रधानमन्त्री शरीफलाई 14 अर्ब रुपियाँ बराबरको घोटालाको आरोपबाट सफाई। र कान्तिपुर हाफ म्याराथनमा पुरुषतर्फ मुकेश पाल र महिलातर्फ राजपुरा पछाई उपाधि जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सुनसरीको इटहरी स्थित एभरेस्ट बैंकको शाखाबाट ग्राहकको 1.5 करोड रुपैयाँ भन्दा बढी ठगी गरेको आरोपमा शाखा प्रमुख सहित 9 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। ग्राहकको रकम ठगी गर्ने कार्यमा संलग्न भएको आरोपमा एभरेस्ट बैंक इटहरीका शाखा प्रमुख विश्वराज शाक्य सहित 7 जना कर्मचारी र अन्य 2 जना गरी 9 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी राजकुमार राईले जानकारी दिनुभयो। एभरेस्ट बैंकको इटहरी शाखाबाट विभिन्न 33 जना ग्राहकको बैंक खाताबाट 1,50,23,434 रुपैयाँ रकम ठगी गरेको पाइएकाले उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा बैंकका कर्मचारी निरज प्रधान, धावा लामा, मनोज घिमिरे, देवराज घिमिरे, रञ्जित पण्डित र पवित्रा कटवाल छन्। त्यस्तै रकम ठगी गर्ने गिरोहमा संलग्न धनुषाका शङ्कर भुजेल र भक्तपुरका अजय खिउजुलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बैंकका कर्मचारीले बैंकको कम्प्युटरको पासवर्ड दुरुपयोग गरी रकम झिकेर हिनामिना गरेका थिए। पक्राउ परेका कर्मचारी सहित सबैजनालाई ब्याङ्किङ कसुर र सङ्गठित अपराध निवारण ऐन 2070 अनुसारको कसुर मुद्दामा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान थालिएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सामान्यतया आकाशीय पानीको भर पर्नुपर्ने बालीका लागि मनसुनको समय महत्त्वपूर्ण मानिन्छ। पानी कम पर्दा त्यसको प्रत्यक्ष असर बाली उत्पादनमा पर्ने विज्ञहरूले बताउँदै आएका छन्। यो वर्ष मनसुनको समयमा पानी कम पर्ने देखिएकाले मुख्य गरी धान बालीमा असर पर्ने विज्ञहरूले बताएका छन्। त्यसैले पर्याप्त पानी नहुँदा निम्तने अवसरबाट जोगिनका लागि पूर्व तयारी थाल्न उनीहरूले सुझाव समेत दिएका छन्।
नेपालमा सामान्यतया जुन 13 देखि अक्टोबर 2 सम्म मनसुन रहन्छ। मनसुनको 4-5 महिना कृषि उत्पादनका लागि उपयुक्त मानिन्छ। सोही समयमा मुलुकको मुख्य बाली धान खेती गरिन्छ। सरकारी तथ्याङ्क अनुसार देशभर 30,91,000 हेक्टर खेतीयोग्य जमिन मध्ये करिब 15 लाख हेक्टर क्षेत्रफलमा धान रोपाई वर्षेनी हुन्छ। तर यो वर्ष मनसुनमा औसत भन्दा करिब 35 देखि 55% न्यून पानी पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नेपालको हकमा मनसुनको समयमा कृषि क्षेत्र बढी प्रभावित हुने मौसमविद रोजन लामिछाने बताउँछन्। उनले भने,
विशेष गरी बागमती प्रदेशको दक्षिण पूर्वी भाग र यो मध्य प्रदेशको केही पूर्वी भाग र पूर्वी जुन कोशी प्रदेशको उत्तर पूर्वी भागहरूमा चाहिँ अलिकति नर्मल रेनफल हुने भनेर भनेको छ। त्यो चान्सेस चाहिँ 35 देखि 45% भनेर रहेको छ। सरदर भन्दा चाहिँ कम वर्षा हुने सम्भावना चाहिँ 35 देखि 55% रहेको छ। विशेष गरी अब अलिकति वेदर ड्राई हुने मनसुनमा पनि अब यो कृषिको लागि चाहिँ अझ बढी प्रभावित हुने जस्तो देखिन्छ।
सरकारी तथ्याङ्क अनुसार देशभर 30,91,000 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन मध्ये करिब 6 लाख हेक्टर क्षेत्रफलमा मात्र सिंचाई सुविधा पुगेको छ। बाँकी 24,91,000 हेक्टर क्षेत्रफलमा आकाशे पानीको भरमा खेती हुन्छ। गत वर्ष 14,77,000 हेक्टर क्षेत्रफलमा धान खेती भएको थियो र 51,30,000 मेट्रिक टन धान उत्पादन भएको थियो। यो वर्ष भने त्यसको तुलनामा उत्पादन घट्ने अनुमान गरिएको छ। पानी नपरेमा धानको बिउ रोपाईमा असर पर्नुका साथै उत्पादनमा करिब 10% गिरावट आउने अनुमान गरिएको छ। खेतीको मुख्य समयमा सधैँजसो मल र बिउको समस्या किसानले खेप्ने गरेका छन्। तर यो वर्ष आकाशे पानीले समेत साथ नदिने भएपछि उत्पादन घट्ने कृषि विभागका वरिष्ठ कृषि अर्थविज्ञ महादेव प्रसाद पौडेलले बताए। उनले भने,
समग्रमा 40-45 प्रतिशत मात्रै हाम्रो चाहिँ सिंचित क्षेत्र छ, बाँकी असिंचित नै हो। असिंचितमा अब हामी वर्षाको भरमा धान रोपाइँ गर्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि अब त्यो असिंचित क्षेत्रमा पानी कम पर्यो भने बिउ राख्न नपाउनु एउटा समस्या हुन्छ, अनि राखेको बिउ पनि समयमा रोप्न नपाउनु अथवा रोप्नै नपाउनु त्यो अर्का समस्याहरू हुन सक्छन्।
सरकारी तथ्याङ्क अनुसार मुलुकमा वर्षेनी औसतमा 50 लाख मेट्रिक टन धान उत्पादन हुन्छ। मुख्य गरी झापा, मोरङ, सुनसरी, धनुषा, पर्सा, रूपन्देही, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा धानको उत्पादन बढी हुन्छ। 7वटा प्रदेश मध्ये धानको उत्पादन बढी हुने मधेस प्रदेश हो। सो प्रदेशमा 14 लाख मेट्रिक टन बढी धान उत्पादन हुन्छ। यस्तै कोशी र लुम्बिनी प्रदेशमा 12 लाख मेट्रिक टन बढी धान उत्पादन हुन्छ। यस्तै बागमती र सुदूरपश्चिम प्रदेशमा 5 देखि 6 लाख मेट्रिक टन उत्पादन भएको तथ्याङ्कमा उल्लेख छ। गण्डकीमा करिब 4 लाख मेट्रिक टन र कर्णालीमा करिब 1.5 लाख मेट्रिक टन धान उत्पादन हुन्छ। मुलुकका अधिकांश क्षेत्रमा पूर्ण रूपमा सिंचाई सुविधा नपुगेकोले आकाशे पानीकै भरमा धान रोपाई गर्नुपर्ने बाध्यता छ। त्यसैले यो वर्ष कम पानी पर्ने भएपछि त्यसका लागि किसानले पूर्व तयारी गर्नुपर्ने विज्ञहरूको सुझाव छ। कृषि विज्ञ पौडेलले भने,
1-1.5 महिना अगाडि नै यो मनसुन चाहिँ अलिक कम हुन्छ भन्ने थाहा पाएको अवस्थामा कुलाहरू सामान्य मर्मत गरेर बनाउन सकिन्छ। सुक्खा जमिनहरूमा इनार खन्ने, बोरिङ गाड्ने र त्यसबाट सिँचाइ गर्न सक्ने चाहिँ हामीले तयारी गर्न सक्छौँ। त्यस्तै गरी अलिक कम वर्षा चाहिँ आवश्यक पर्ने धानहरूका जातहरू, अब मुख्य चाहिँ एकदमै वर्षा चाहिने धानहरू भन्दा कम वर्षा चाहिने सुक्खा जातका हाम्रा चाहिँ धानहरू छन्, तिनीले चाहिँ अलिकति थोरै पानी भए पनि चाहिँ हुन सक्ने चाहिँ जातहरू छन्, ती जातहरू लगाउने।
किसानले मल र बिउ नपाउनु सधैँको समस्या हो। त्यसमाथि यो वर्ष कम पानी पर्ने अनुमान भएसँगै किसानले धानको बिउ छनौटमा विशेष ध्यान दिनुपर्ने देखिएको छ। यस्तो अवस्थामा आकाशे पानी संकलन गर्न र कम पानी भए पनि बाली लगाउन सकिने धानको छरुवा खेती गर्न कृषि वैज्ञानिक रामबहादुर केसीको सुझाव छ। उनी भन्छन्,
धान बालीको लागि जातको छनौटमा हामीले विशेष गरेर चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। सुक्खा सहन सक्ने जातहरूको रूपमा सुक्खा धान 1, सुक्खा धान 2, सुक्खा धान 3, सुक्खा धान 4, सुक्खा धान 5, सुक्खा धान 6 गरेर सुक्खा सिरिजमा चाहिँ धानहरूका जातहरू चाहिँ सिफारिस गरेको छ। अर्को चाहिँ पानीको असाध्यै धेरै कम मात्रामा हुँदाखेरि पनि राधा 4 धान चाहिँ छ। अलिकति के ख्याल गर्नुपर्छ भने धानैलाई पनि हिलाउने भन्दा हामीले छरुवा विधिबाट पनि धानको उत्पादन प्रशस्त मात्रामा चाहिँ लिन सक्छौँ। जहाँ धान खेती त गरिन्छ तर चाहिँ पानी नजम्ने हो भने त्यस्तो ठाउँमा यो वर्षको लागि चाहिँ हामीले चाहिँ बर्खे बालीमा विकल्पको रूपमा चाहिँ मकै खेतीहरू, कोसे बाली पनि कतै चाहिँ भटमास हुन सक्ला, कतै चाहिँ रहर हुन सक्ला, वर्षे बालीहरू।
मुलुकमा करिब 60% जमिनमा आकाशे पानीको भरमा खेती गरिन्छ। मनसुनमा कम पानी पर्ने अनुमान गरिएको हुँदा धान उत्पादनमा आउने कमीले समग्र कृषि क्षेत्रलाई असर पार्ने देखिएको छ, जसका लागि नेपाली बजारमा हुने चामलको माग धान्न फेरि पनि धान वा चामलका लागि आयातमा बढी निर्भर हुनुपर्ने बाध्यता नहट्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर सविस्तार।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। विस्तारित मन्त्रीमण्डलमा माओवादी केन्द्रबाट एक राज्यमन्त्री सहित 3 र नेपाली काङ्ग्रेसबाट एक गरी 4 जनालाई मन्त्री नियुक्त गरिएको छ। माओवादी केन्द्रबाट झपट बहादुर साउद सामाजिक विकास, रमेश बहादुर धामी उद्योग पर्यटन वन तथा वातावरण, गीतादेवी माल उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको राज्यमन्त्री नियुक्त हुनुभएको छ। काङ्ग्रेसबाट पृथ्वी बहादुर सिंह आन्तरिक मामिला तथा कानुन मन्त्री बन्नुभएको छ। यसअघि भौतिक पूर्वाधार विकासमा काङ्ग्रेसका प्रकाश देउबा र आर्थिक मामिला मन्त्रीमा एकीकृत समाजवादीका नरेश कुमार शाही नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 7 मन्त्रालय रहेको सुदूरपश्चिम सरकारमा काङ्ग्रेसबाट मुख्यमन्त्री सहित 3, माओवादी केन्द्रबाट एक राज्यमन्त्री सहित 3 र एकीकृत समाजवादीबाट एकजना मन्त्री भएका छन्। यसैबीच मन्त्रालय भागबण्डा नमिलेको भन्दै सत्तारूढ दल नागरिक उन्मुक्ति पार्टीले भने नाम सिफारिस नगरेको हाम्रा सहकर्मीले जनाएका छन्। सो पार्टीले 2 मन्त्रालयमा दावी गरेको थियो। सरकारको नेतृत्व गरिरहेको दल काङ्ग्रेसले 2 मन्त्रालय दिन नसक्ने अडान लिएपछि नागरिक उन्मुक्ति सरकारमा सामेल नभएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा दर्ता भएपछि पनि अनुसन्धान जारी राख्ने बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपसँगको कुराकानीमा प्रधानमन्त्री दाहालले अदालतमा 60 दिनभित्र मुद्दा लैजानुपर्ने व्यवस्था भएकाले अहिलेसम्मको अनुसन्धानका आधारमा मुद्दा दर्ता हुने र त्यसपछि थप अनुसन्धान प्रक्रिया अघि बढ्ने बताउनु भएको हो।
निर्दोष कोही नपरोस् भन्ने मान्यता भित्रबाट दह्रो आत्मविश्वासको साथ र दृढताको साथ अगाडि बढ्न हामीले गृह मन्त्रालयलाई पनि प्रहरीलाई पनि मैले पटक पटक चाहिँ त्यो निर्देशन दिएँ र प्रहरीले पनि आफ्नो जिम्मेवारी गम्भीरतापूर्वक लिएर नै पुरा गर्यो र गरिरहेको छ। अब यो अदालतमा लानुपर्ने फेरि हाम्रो वैधानिक व्यवस्था अनुसार 60 दिनको व्यवस्था अनुसार त पुर्याउनै पर्छ, तर फेरि पनि त्यसमा कोही दोषी देखिएका संकेत छन् भने त्यसको अनुसन्धान प्रक्रिया रोकिन्छ भन्ने चाहिँ मैले बुझेको पनि छैन र रोकिँदैन पनि।
उहाँले शरणार्थी प्रकरणमा अन्तर्राष्ट्रिय चासो समेत प्रकट भएकाले यसबाट कोही पछि हट्न नसक्ने दावी गर्नुभयो। शरणार्थी प्रकरणमा दोषीलाई जोगाउने उद्देश्यले प्रमुख दलका नेताहरूबीच छलफल नभएको प्रधानमन्त्री दाहालको भनाइ थियो।
विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था, विभिन्न शक्ति केन्द्र सबैले पनि यो विषयलाई गम्भीर रूपले हेरेको हुनाले मलाई विश्वास छ यो अब कसैले चाहिँ दायाँ बायाँ गर्ने इत्यादि अथवा कहिलेकाहीँ मिडियामा आउँछ, म प्रधानमन्त्रीको हैसियतले र शेरबहादुरजी र केपी ओली बस्दा यही विषयमा कुरा गरेर सामसुम पार्न खोजेका हुन् कि भनेर निकै आशंका पनि भयो। मैले पटक पटक भनेको पनि छु, आज पनि म प्रष्टसँग भन्न चाहन्छु, हामीले यो विषयमा दोषी नछुटोस्, निर्दोष नपरोस् भन्ने बाहेक तीनजना बसेर कहिले पनि कुरा गरेका छैनौँ।
अर्को प्रसङ्गमा प्रधानमन्त्री दाहालले आफ्नो आगामी भारत भ्रमण द्विपक्षीय सहयोगको विषयमा केन्द्रित हुने बताउनुभयो। उहाँले नयाँ इतिहास रच्ने विश्वाससहित आफू भारत भ्रमणमा जान लागेको बताउनुभयो।
र भारत भ्रमणको तयारी राम्रो छ। मैले यो पटक र अहिले गम्भीर तयारी दुवैतिर भएको छ र केही नयाँ चिज यो पटक प्राप्त हुन्छ नेपाललाई र नेपाल भारत सम्बन्धको चाहिँ आयाम पनि नयाँ ठाउँमा उठ्छ भन्ने विश्वास छ मलाई। सायद यो राम्रो अवसर हो नेपालको लागि पनि र भारतको लागि पनि। हामीले द्विपक्षीय सम्बन्धलाई बलियो पार्ने, द्विपक्षीय सहयोगलाई, आर्थिक सहयोगका क्षेत्रहरूलाई नयाँ बनाउने, अहिले मैले धेरै भन्न उचित हुँदैन, तर एउटा नयाँ इतिहास यो पटक रचिन्छ होला भन्ने विश्वासको साथ म भारत जाँदैछु।
प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार जेठ 17 गतेबाट 4 दिनका लागि प्रधानमन्त्री दाहालले भारत भ्रमण गर्ने तयारी भए पनि औपचारिक घोषणा भने भइसकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले सरकारसँग विभिन्न 15 बुँदे सहमतिपछि अनसन अन्त्य गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासँग बर्दियाको बबई नदीको जम्दी घाटमा नयाँ पुल निर्माण लगायत 15 बुँदे सहमतिपछि सांसद गौतमले अनसन अन्त्य गर्नुभएको हो। बबई नदीको जब्दी घाटमा नयाँ पुलको निर्माण, भाँसिएको पुलको स्पान हटाउनु पर्ने, बबई नदी तटबन्ध र बबई सिँचाइ आयोजनामा बजेट कटौतीले थप चुनौती थपिएको लगायत 15 सूत्रीय माग राख्दै सांसद गौतमले गत शनिबारबाट अनसन थाल्नु भएको थियो। गौतमले उठाएका माग मध्ये जब्दीघाट आसपास नयाँ पुल निर्माणको टेन्डर जेठ महिनाभित्र हुने मन्त्री ज्वालाले बताउनुभयो। बाढीले बगाएको पुलको संरचना जेठ 20 गतेसम्ममा हटाइसक्ने सहमति पत्रमा उल्लेख छ। यस्तै बबई र कर्णाली नदी नियन्त्रणका लागि पर्याप्त बजेटको पहल गर्ने, बबई सिँचाइ आयोजना समयमै सम्पन्न गर्ने, वन्यजन्तु बीच द्वन्द्व न्यूनीकरण लगायत माग सम्बोधन गर्ने सहमति भएको हाम्रा सहकर्मीले जनाएका छन्।
स्थानीय तहका जनप्रतिनिधिको पहिलो वर्षको कार्यकाल पूरा भएको छ। अघिल्लो चुनावमा सिन्धुपाल्चोकका 12वटा स्थानीय तहले जनतामाझ ठूला आश्वासनको पोका बाँडे पनि जनप्रतिनिधिको एक वर्ष कार्यकाल अन्यलमा बितेको देखिएको छ। एक वर्षभित्र नयाँ प्रतिनिधिबाट शिक्षा, स्वास्थ्य, खानेपानी, सडक र आय आर्जनमा खासै उपलब्धिमूलक काम हुन नसकेको स्थानीयवासीले गुनासो गरेका छन्। सिन्धुपाल्चोकबाट सहकर्मी कमला पाखरेनको रिपोर्ट।
दोस्रो कार्यकालको पहिलो एक वर्षमा आइपुग्दा स्थानीय तहका जनप्रतिनिधिको कार्य सम्पादनबाट स्थानीय बासिन्दा सन्तुष्ट हुन सकेका छैनन्। गएको एक वर्ष अलमलमै बितेको उनीहरूको गुनासो छ। दोस्रो कार्यकालका लागि दोहोरिएका जनप्रतिनिधिको समेत स्पष्ट नीति योजना छैन। ग्रामीण भेगका सडकको अवस्थामा सुधार हुन सकेको छैन। विद्यालयमा भौतिक संरचना बने पनि गुणस्तर कायम हुन सकेको छैन। बिरामी पर्दा अझै पनि संघीय राजधानीका अस्पतालमा जानुपर्ने बाध्यता कायमै रहेको स्थानीय देवीमाया ढुङ्गाना बताउँछिन्।
यति दुःख लागेछ कि मलाई सदरमुकाम 1 घण्टामा गाडीमा आइपुग्छ, हिँड्दाखेरि 2 घण्टा लाग्छ। अब त्यतिसम्म पनि हाम्रो पिच कहिले पनि हुन सकेन। बाटो पिच हुनु पर्यो, पुल बन्न पर्यो, स्वास्थ्य चौकी बन्नु पर्यो, हामीलाई बत्ती छ, हामीलाई बाटो गएको छ। अब हामीलाई चाहिँ पिच हुनु पर्यो, हाम्रो हिउँदा बर्खा गाडी चल्नु पर्यो हाम्रो।
स्थानीय तहको पहिलो कार्यकालमा पाएको सेवाले समेत निरन्तरता नपाएको स्थानीयको गुनासो छ। शिक्षा, स्वास्थ्य, आय आर्जन र विकास निर्माणमा गरिएका कामहरू अधुरै रहेको पाइएको छ। बिजुली, खानेपानी, सडक तथा अन्य क्षेत्रमा परिवर्तनको संकेत नदेखिएको स्थानीय कुमार राउत बताउँछन्।
परिवर्तन त माथिबाट संघीयता, प्रदेश, स्थानीय तह भन्दै गर्दाखेरि लागू भएको छ नीति तथा कार्यक्रम, तर तल बेसमा आउँदाखेरि चाहिँ भनेको जस्तो चाहिँ भएको छैन। पहिलाको जस्तो भन्दा चाहिँ अलिकति रूपान्तरण हो, तर पनि ठेट हुनुपर्ने त्यो चाहिँ 80% चाहिँ भएको जस्तो लाग्दैन।
जुगल गाउँपालिकाको 3वटा बस्ती अझै सडक सञ्जालले जोड्न सकेको छैन। हेलम्बु, पाँचपोखरी र जुगल जस्ता स्थानीय तहका बिरामीहरू उपचारका लागि अस्पताल जान हेलिकप्टर चार्टर गर्न बाध्य छन्। जिल्लामा अस्पताल रहे पनि स्वास्थ्यकर्मी र स्वास्थ्य सामग्रीको अभाव छ, जसका कारण बिरामी र स्वास्थ्यकर्मी दुवैले कठिनाई भोग्नु परेको चौतारा अस्पतालका प्रमुख डाक्टर त्रिचन्द्र झा बताउँछन्।
सेवा प्रवाह गर्नको लागि चाहिँ खालि जनशक्ति मात्र भएर पनि हुँदैन, त्यो सँगसँगै हामीलाई चाहिँ आवश्यक पूर्वाधार पनि चाहिन्छ। हाम्रो यस अस्पतालमा सबभन्दा ठुलो कमी कमजोरी भनेको हामीसँग पूर्वाधार नै नभएको अवस्था छ। पुरानो बिल्डिङ भत्किसकेको र हामीले प्रिफ्याबको स्ट्रक्चरबाट अहिले विभिन्न सेवाहरू दिइरहेका छौँ। अहिले पनि हामीले के भन्छ ओपिडी सर्भिस काउन्टर र त्यस्तै गरी ल्याब र फार्मेसीहरू प्रपर तरिकाले सञ्चालन गर्नको लागि हामीसँग यथेष्ट स्थानहरू छैन।
संघीय र स्थानीय तहको साझा कामको बारेमा प्रश्न नहुँदा सेवा प्रभावकारी हुन सकेको छैन। तथापि विकास निर्माणको कामलाई भने निरन्तरता दिइएको जनप्रतिनिधिको दावी छ। त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष भक्तध्वज बोहरा बताउँछन्।
त्रिपुरा सुन्दरी गाउँपालिका भनेको अहिलेको अवस्थामा 1 मिटर पनि बाटो कालोपत्रे नभएको गाउँपालिका हो। त्यसैले अहिले गाउँपालिका केन्द्रसम्म आउने सडकको यहाँबाट तौथलीसम्मको बाटोलाई हामी कालोपत्रे गर्नुपर्छ भनेर त्यसको डिपिआर सम्पन्न गरिसकेका छौँ। जस्तै टेकानपुरदेखि तौथली हुँदै खैडुङ्गा जोड्ने एउटा सडकको पनि अब डिपिआर हुँदैछ।
सिन्धुपाल्चोकमा 6 वर्षको अवधिमा स्थानीय तहबाट विकास निर्माणमा 68 अर्ब भन्दा बढी खर्च भएको छ, तर खर्च अनुसार आर्थिक, सामाजिक र भौतिक विकासले फड्को मार्न सकेको छैन। योजनाहरू अलपत्र छाड्ने र भएका काम समेत गुणस्तरीय नहुँदा आफूहरूले शास्ति भोग्नु परेको जनताको गुनासो छ। रेडियो कान्तिपुरका लागि कमला पाख्रिन, सिन्धुपाल्चोक।
यसैबीच काठमाडौँको तारकेश्वर नगरपालिकाले पछिल्लो एक वर्ष कार्यकालमा भएका विकास निर्माण सम्बन्धी प्रगति विवरण सार्वजनिक गरेको छ। नगरपालिकाले चालु आर्थिकमा उपभोक्ता समिति मार्फत 1083 र ठेक्का मार्फत 26वटा योजना अघि सारेको थियो। ती योजनाको प्रगति सन्तोषजनक रहेको र 2 महिनाभित्र सबै योजना पूरा हुने नगरपालिकाले जनाएको छ। पहिलो वर्षको प्रगति विवरण सार्वजनिक गर्दै नगरपालिकाका प्रमुख कृष्णहरि महर्जनले नगर क्षेत्रमा एक घर एक धाराको नीति अनुसार खानेपानीको प्रबन्ध गर्ने काम अघि बढेको बताउनुभयो। अघिल्लो वर्षको जेठ 6 गते कार्यभार सम्हालेपछि आफूले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर र खानेपानीको एजेन्डालाई अघि महत्त्वका साथ अघि बढाएको उहाँको भनाइ छ। कार्यक्रममा नगरपालिकाकी उपप्रमुख सृजना बुर्लाकोटीले नगर क्षेत्रमा रहेका सार्वजनिक जग्गा संरक्षणको कामलाई आफूहरूले महत्त्व दिएको बताउनुभयो।
नेपालमा पछिल्लो पटक थप 14 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 793 जनामा नमुना परीक्षण गर्ने क्रममा सो संख्यामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जनाएको छ। आज 13 जना संक्रमण मुक्त भएका छन्। यस्तै सक्रिय संक्रमितको संख्या 80 पुगेको छ। संस्थागत आइसोलेसनमा 3 जना रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै आइसियु र भेन्टिलेटरमा एक एक जनाको उपचार भइरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कर्णाली प्रदेशको बजेट खर्च निराशाजनक देखिएको छ। चालु आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहेको अवस्थामा कर्णाली प्रदेश सरकारले 31% मात्र बजेट खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार वैशाखसम्म चालुतर्फ 38.82% र पुँजीगततर्फ 26.15% मात्र बजेट खर्च भएको छ। कुल 32 अर्ब 94 करोड 90 लाख रुपैयाँ मध्ये 10 अर्ब 22 करोड 15 लाख रुपैयाँ मात्र बजेट खर्च भएको कार्यालयले जनाएको छ। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव श्यामकृष्ण थापाले सरकार परिवर्तन, कर्मचारीको अभाव लगायत कारणले बजेट खर्च अपेक्षाकृत रूपमा हुन नसकेको बताउनुभयो।
सहरी विकास मन्त्री सीता गुरुङले सम्झौता बमोजिम समयमा काम पूरा नगर्ने ठेकेदारलाई पटक पटक म्याद थप नगर्ने बताउनु भएको छ। ललितपुरको भैँसीपाटीमा मन्त्रीहरूको आवास भवन निर्माणको स्थलगत अनुगमनपछि मन्त्री गुरुङले समयमा काम नसकिए सरकारले म्याद थपिहाल्छ भन्ने सोच राखेर काममा ढिलाइ सुस्ती नगर्न निर्माण व्यवसायीलाई निर्देशन समेत दिनुभयो। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयले निर्माण गरिरहेको उक्त भवन सरकारले 2076 कार्तिकमै ठेक्का लगाएको थियो। सम्झौता अनुसार मन्त्री आवासको निर्माण 2078 कार्तिक 26 गते सकिनुपर्ने थियो, तर त्यस यता भवन निर्माणका लागि तेस्रो पटक थपिएको म्याद पनि सकिँदैछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका प्रधानमन्त्री सेहबाज शरीफले 14 अर्ब रुपैयाँ बराबरको आवास योजना घोटालाको आरोपबाट सफाई पाउनु भएको छ। लाहोरको एक अदालतमा डर्टी मनी वाचडगले पेश गरेको प्रतिवेदनमा शरीफ र उहाँका छोरा हमजा सेहबाज निर्दोष रहेको उल्लेख भएपछि दुवैले सफाई पाएको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। शरीफ पन्जाब प्रान्तको मुख्यमन्त्रीको रूपमा रहँदा त्यहाँको एक आवास निर्माणमा भ्रष्टाचार गरेको आरोप लागेको थियो।
अमेरिकाले युक्रेनलाई अत्याधुनिक क्षमताको युद्धक विमान सहयोग गर्ने जनाएको छ। अमेरिकाले युद्धक विमानसँगै युक्रेनी पाइलटलाई प्रशिक्षण समेत दिने तयारी गरेको छ। युक्रेनलाई युद्धक विमान सहयोग गर्ने आफ्नो निर्णय अमेरिकी राष्ट्रपति जो बाइडेनले G7 राष्ट्र प्रमुखहरूको सम्मेलनका क्रममा घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्नो मुलुकको वायु क्षमता बढाउन युद्धक विमान सहयोगका लागि यसअघि नै आग्रह गर्दै आउनु भएको थियो। विमान सहयोग गर्ने अमेरिकी कदमसँगै अन्य राष्ट्रले समेत विमान निर्यात गर्न सक्ने बताइएको छ।
अब खेल प्रसङ्ग। कान्तिपुर हाफ म्याराथनको उपाधि मुकेश पाल र राजपुरा पर्छाइले जितेका छन्। पुरुषतर्फ नेपाल आर्मीका मुकेशले निर्धारित दूरी 1 घण्टा 6 मिनट 45 सेकेन्डमा पार गरे। आर्मीकै राजन रोकाया दोस्रो र तीर्थ पुन तेस्रो भएका छन्। महिलातर्फ राजपुरा पर्छाइले निर्धारित दूरी 1 घण्टा 19 मिनट 16 सेकेन्डमा पूरा गर्दै पहिलो भइन्। यस्तै राममाया बुढा दोस्रो र पुष्पा भण्डारी तेस्रो भइन्। हाफ म्याराथन पुरुष र महिला दुवैतर्फका विजेताले जनही 1 लाख रुपैयाँ प्राप्त गरे। 1-1 लाख रुपैयाँ प्राप्त गरे। त्यस्तै दोस्रोले 50,000, तेस्रोले 30,000, चौथोले 20,000, पाँचौंले 10,000 र छैठौं हुनेले 5,000 रुपैयाँ प्राप्त गरेका छन्। व्हीलचेयर पुरुषतर्फको उपाधि रमेश खत्रीले जित्दा दिन थिङ दोस्रो र रामकाजी मिराज तेस्रो भए। व्हीलचेयर महिलातर्फ ऐश्वर्य कुमार प्रथम, याम कुमारी झाँक्री दोस्रो र पेमा जुलुङ तेस्रो भइन्। व्हीलचेयर पुरुष महिलातर्फ पहिलोदेखि तेस्रो स्थान हासिल गर्नेले क्रमशः 30,000, 20,000 र 10,000 रुपैयाँ प्राप्त गरे।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा अहिले थ्री स्टार क्लब र सातदोबाटो युथ क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी खेलमा सातदोबाटो क्लब जारी सिजनमा आठौं जितको खोजीमा छ। अङ्क तालिकाको चौथो स्थानमा रहेको सातदोबाटोको 26 अङ्क छ। सातौं जितको खोजीमा रहेको थ्री स्टार अङ्क तालिकाको पाँचौं स्थानमा छ। समान 26 अङ्क भए पनि हेड टु हेडका आधारमा थ्री स्टार पछाडि परेको हो। हवस् त बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते।